I'm loving the nature. यस्तो दामी मजा आउँदैछ।
लोभ गरेर के गर्नु सम्पत्ति सम्पत्ति, आखिरीमा छोड्नै पर्छ दम्पति।
मेरो आपा र आमाहरूले खानुभएको थियो। आज धेरै साल, धेरै धेरै साल बादमा आज छोराले पनि यो फेदा गाउँको आलु टेस्ट गर्दैछु।
Hi guys, welcome back to yet another day of my life. आज चाहिँ हाम्रो लास्ट डे हो गाउँमा। आज चाहिँ हाम्रो आप्पाको आप्पाको गाउँ हेर्नु जाने। यहाँ भुरुङ्गादेखि अलिकति टाढो रहेछ, फेदा भन्ने गाउँमा हो। हाम्रो चाहिँ आखे बस्नुहुन्थ्यो पहिला, अन्त सो त्यहाँ गएर हेर्ने हो। अनि भोलिको दिन चाहिँ हामी काठमाडौँ फर्किने। सबैजनाको खाना हुँदैछ फटाफट। खाने त।
त्यो हालेर दिए नानु दिदीहरूले भित्र जाऊ।
हुन्छ। सेतो खाले घिउ सेतो हुन्छ?
अस्ति खाइन तपाईँले?
त्यो त पहेँलो थियो।
त्यो चाहिँ के अरे चौरीको हो, अनि यो चाहिँ भैँसीको।
अब चाहिँ हामी निस्केको फेदाको लागि। सिमु छ, आमा छ।
मलाई त लिपस्टिक नै हाल्दैन रहेछ।
ओ यहाँ माम। मेरोमा छ तपाईँको लिपस्टिक।
अन्त बोकेको बोकेको म त लाएको छैन।
मैले नि त लगाएन, मैले तपाईँले लाउँछ भनेर बोकिदिएको।
अब गाउँमा त किन लाउने?
हुनु त आप्पाको आप्पाको गाउँ हो होइन। आखे चाहिँ पहिल्यै दुइटा छोरी पाएर चाहिँ इन्डिया सिफ्ट हुनुभएको, अन्त त्यहाँदेखि चाहिँ आपा गर्नुभएको त इन्डियामै आपा पाउनुभएको। त्यही भएर आप्पाहरू पनि आउनुभएको थिएन कहिले पनि गाउँ होइन। अन्त फर्स्ट टाइम हो आप्पाको पनि। अन्त we are also so too excited to see हाम्रो आखेको गाउँ। हामी चाहिँ अहिले बाखोर पुग्यो। यो बाखोर भन्ने चाहिँ यो मेन जग्गा हो। यहाँबाट चाहिँ सबै गाउँ लाइक जान्छ भिन्दै भिन्दै, लाइक काठमाडौँ पनि जान्छ यहाँबाट होइन। अन्त हाम्रो भेमेको गाउँ, अन्त यताबाट चाहिँ फेदा गाउँ पुग्छ अरे यताबाट नि। हजुर, बजारदेखि निस्क्यो। अन्त यो लेस चाहिँ खानुलाई किनिदिनु भएको आमाले। यो कति भन्नु न, यो 20 रुपियाँ।
75, 75मा त हाम्रो यत्रो परेर आउँछ। उताको 50, उताको 50। लुगाहरू सस्तो, जुत्ताहरू सस्तो कम्पेयर गऱ्यो भने।
खानेकुराहरू चाहिँ यस्तो कुरकुरे, चिप्स, चाउचाउहरू चाहिँ महँगो। हामीले 10 रुपियाँ पाउने, यता 20 रुपियाँ, 30 रुपियाँ जस्तो क्या।
हामीले 5 रुपियाँमा पाउने, यहाँ 20 रुपियाँ।
सब्जी पनि महँगो रहेछ यहाँनिर नि। झालमुरी यस्तो चिप्सहरू मात्रै लिएको होइन, 700 रुपियाँको यसको।
त्यो खानेकुरा कति आधा घन्टामा सब
शेष हो। हाम्रो त उता 100 रुपियाँमा यति लिएर आउँछ। आलु त उता 15 रुपियाँ केजी, यता 80 रुपियाँ केजी। यता
80 भनेको कति हो तपाईँलाई भन्दा?
80 के? अछि हामी कति लक्की, हामी हाम्रो भेमे आखेहरूको गाउँ हेर्नु पाउँदैछ हो। कति एक्साइटेड छु।
अब धेरै साल पछाडि भनौँ अब आप्पाहरूको उसको हरिभेनाको आप्पाको गाउँमा हामी आउँदैछु। जता हेरे त्यतै नै हरियाली हरियाली छ। अनि हरिभेना, तपाईँलाई कस्तो लाग्दैछ नि?
यो डाँडामा हाम्रो खेती हो, गाउँ चाहिँ हाम्रो यो मुनि हो।
हजुर हजुर।
मलाई आफ्नो गाउँमा धेरै साल पछाडि आएको बहुत खुसी लागिरहेको छु, राम्रो लागिरहेको छु। गाडी पनि यहाँ गाउँमा यस्तो पाउँदो रहेछ, यस्तो गाडी पनि जाँदैछु।
तर आफन्त मान्छेहरू भेटिन्छ,
आफ्नो आफन्तहरू भेटिन्छ होला सायद, एउटा आशा लिएर जाँदैछु गाउँ।
हजुर।
बाजे बोजूहरूको, छोराछोरीहरू, नाता नातिनीहरू हुनसक्छ।
बाजे बोजूहरूको, हजुर।
सायद उहाँहरू भेट्न सक्छु होला।
हजुर।
यो फर्स्ट टाइम जाँदैछु गाउँ।
यो मुनिको चाहिँ अरे हाम्रो आखेहरूको गाउँ। आम्मो, बाटो नि खतरा रहेछ हो, गाउँ पनि खतरा रहेछ, अर्कै छ भुरुङ्गा गाउँ भन्दा अर्कै रहेछ। त्यो ऊ यहाँनिर हाम्रो आनी हुनुहुन्छ नि, आप्पाको आखे अन्त आनीको आखेहरू दाजुभाइ होइन। अन्त त्यही त्यसरी नै चिनेर चाहिँ आनीले हामीलाई यहाँ गाउँमा ल्याउनु भएको, हाम्रो आखेहरूको गाउँमा।
आखेको दाजुको छोरी उयो रातो टिना घर छ नि, हाम्रो चतुरे दाईको घर हो, मेरो आबेनको छोरा ठुलो दाइ नि चतुरे दाई।
हाम्रो जय गाउँको सबैजना आसु अगु हाम्रो तल घरको आखेको पनि गाउँ हो यो है। हेर्नुहोस् हाम्रो आखेहरूको गाउँ सबैजना। अब सबैजना आउनुपर्छ होला यहाँ एकखेप घुम्नु, वान्स हेर्नु लागि।
छत बनाएको थियो, छत घरको।
फेरि यहाँको ढुङ्गाहरू कस्तो मजाको हुन्छ है, टल्किने हुन्छ।
यो पुरा पहिला नै छत टिनाको जग्गामा यही युज हुन्थ्यो पहिला।
जितबहादुर आखेला झा काइला,
चिन्दैछ।
अन्त काइलाको झा फेरि म। आमा पनि आपा पनि दुईजनै खस्नुभयो।
अन्त त्यो माइला दाइ छ।
छ, माइला दाइ चाहिँ हुनुहुन्छ।
फुन्चुलिङ होइन?
हजुर, फुन्चुलिङकै छेउमा, इन्डियापट्टि नै छ।
हामी सबै त्यहीँबाट आएको।
हामी पनि त्यहीँबाटै आएको।
थाहा रहेछ।
नानालाई पनि धर्म हुन्छ, हामीलाई यहाँ अब आपाहरूलाई भेटाउनु भयो। हामीले पाएको आशीर्वाद तपाईँलाई पनि पाइहाल्छ।
अनि
केही पर्दैन हामीलाई।
पर्दैन, खाएर आएको कहाँ हो?
यस्तो बुढो मान्छेले के गर्नु?
तपाईँलाई भेट्नु पायो, हामी यति नै खुसी छौँ।
गाउँको बाथरुम चाहिँ यस्तो हुँदो रहेछ। गाउँमा चाहिँ आएर के हुन्छ भने नि, हामीले आफ्नो एन्सेस्टर्सहरू सबैजना अब बसेको थाहा पाउँछ होइन।
आखेको आखे,
आखेको आखे, आखेको आखे,
कहाँ के गर्यो, सबै थाहा हुन्छ।
को के पर्छ, को के पर्छ, सबै आफ्नो पर्दो रहेछ क्या यहाँनिर नि।
अन्त हाम्रो मेमेहरू चाहिँ पहिला चाहिँ नेपालमा गाउँबाटै केटाहरू सानो टिनेज इयर्समै लगेर आर्मिजमा हालिदिन्थ्यो अरे नेपालको। अन्त त्यहाँदेखि चाहिँ हाम्रो मेमेलाई चाहिँ त्यो काम गर्नु नमन परेर हाम्रो मेमे चाहिँ उता भुटान सरेको।
त्यही भएर हाम्रो आमा चाहिँ भुटानमै पाएको हाम्रो आमाहरू।
भुटान चाहिँ, अन्त त्यहाँदेखि स्टडिज पनि त्यहीँ गऱ्यो, नानाको आमापट्टिको, हाम्रो आपापट्टिको।
हाम्रो आखे चाहिँ यहाँ बस्नुहुने आखे चाहिँ आर्मी नै थियो रहेछ। कतिजना दाजुभाइ थियो अरे कि, कतिजना चाहिँ हेटौँडा जानुभएछ, अन्त कतिजना चाहिँ फुन्चुलिङ जानुभएछ। मेमेको लागि यहाँ आयो हामी होइन, घेवा नलको लागि भनेर। अन्त आपाले पनि आफ्नो आपाको गाउँ हेर्ने भनेर इच्छा थियो पुरा है। अब आफ्नो बाउ आफ्नो आमाहरू घुमेको खेलेको कसलाई हेर्नु मन लाग्दैन होइन। अन्त त्यही भएर अन्त आफूलाई चाहिँ पुरा इच्छा भएर चाहिँ यहीँ हुर्केको सबैजना है। अब हामी पनि अब यताकै, त्यो त यहीँको हो हाम्रो, तर हामी चाहिँ उता पाएको नि त है।
अन्त हामी उताकै हो।
त्यो एन्सेस्टर्सको गाउँ। हामी यहाँनिर यहाँबाट कोही बाहिर नगएको भए चाहिँ हामी पनि यहीँ जन्मिन्थ्यौँ नि।
त्यहाँदेखि के हुन्थ्यो नाना?
त्यहाँदेखि हामी यहाँनिर डोकोहरू बोकेर।
अनि आसेङको
एउटा आखेले आसेङको छोरालाई बिहा गर्दैन, यहाँ बस्दैन भनेको। अब हाम्रो गाउँतिर त्यस्तो हुँदो रहेछ, तर अहिले चाहिँ मान्दैन कतिजनाले नि। पहिलातिर चाहिँ अनि आसेङको छोराछोरीहरू बिहा गर्दो रहेछ। यो घरमा चाहिँ हाम्रो आपाको अगु पर्ने रहेछ है, उनीहरू उसँगै बातहरू गर्नुहुँदैछ, सबै चिन्दो रहेछ।
80+ भएर पनि सबै थाहा रहेछ, फुन्चुलिङ गएको।
त्यही त, यहाँको आखे चाहिँ अब उसको छोराछोरी छ अरे काठमाडौँमा, तर उसलाई चाहिँ यतै बस्नु मन लागेको आफ्नो गाउँमै, कति गएको अरे, नभएर चाहिँ यता आउनुभएको। हाम्रो आखेहरू पनि यसरी नै खेल्थ्यो अरे क्या यो गाउँमा, यहाँको नानीहरू जस्तो क्या।
त्यो थाहा छैन है तपाईँलाई त।
मेन गाउँ चाहिँ यो अरे हो। अन्त त्यो अघि चाहिँ हामीले भिजिट गऱ्यो, त्यो चाहिँ मेन हाम्रो ग्रेट ग्रान्डफादरको गाउँ। अनि हाम्रो ग्रान्डफादरको गाउँ चाहिँ अलिकति तल छ अरे, बाटो चाहिँ अलिक नराम्रो छ अरे कि, अब हेरेर गाडी जान्छ कि जाँदैन हेरेर चाहिँ त्यहाँ पुग्यो भने राम्रै हो। आलु रहेछ। सिमु।
काइला माइला दुई भाइले चिन्नुभयो होला।
अब गाउँकोहरू अब सबैजना हिँडेर सानोदेखि नै हिँडेर हिँडेर नि, अन्त अर्ग्यानिक खाएर होला, अब कहाँ पर घेवा हुन्छ जान्छ अरे, एउटा डाँडा पार अर्को डाँडा पार खेती गर्नु जान्छ अरे। हिजो आसेङले पनि भन्नुभएको थियो, एक डाँडा पार गरेर कुनै कति घन्टा हिँडेर बिहामा गएको अरे सोनाम आसेङ। पानी यसो खान्छ पानी।
यो जमिनबाट उम्रेको पानी हो।
धाराको।
भिरमा।
धाराको।
अनि यहाँ मतलब
छेउमा खानु नआएको हेर्नु न, बोतल जस्तो खाँदो रहेछ।
त्यसको फेदमा उम्रिन्छ।
ए पानी? ए।
मुनि आफै निक्लिन्छ पानी।
ए सफा पानी खाने पानी।
त्यो पानी चाहिँ त पाइपबाट तान्यो भने यहाँ घरमा ल्याएर यो खान्छ।
ए गाउँले पानी।
यो घुम्नु।
ल मिठो। अब चाहिँ हामी जाँदैछ हाम्रो ग्रान्डफादरको भिलेज भिजिट गर्नु। गाइस, यो प्लेस चाहिँ यस्तो दामी, it's so beautiful. अम्बो डल्लै पहाड, त्यो माथिको पहाडदेखि तल्लासम्म आयो हामी हो। यहाँ खोला पनि छ, ब्रिज पनि रहेछ।
यहाँदेखि चाहिँ कहाँ हो अनि?
हजुर।
यहाँदेखि कहाँ हो गाउँ?
अब त्यताबाट होला।
ए, त्यहाँ तलतिर। यहाँ छुन्दा हुन्छ?
हुन्छ, काँडै काँडा छ।
यो सिस्नो गाइज, this is सिस्नो।
पकाइवरी खान्छ।
पहिला होइन, पहिला सानोमा मामले मलाई खिलाउनु नि ढेँडोसँग। मलाई टेस्ट चाहिँ थाहा छ अहिलेसम्म त्यसको टेस्ट क्या। अब सानोतिर एउटा एकखेप खाँदा टेस्ट अहिलेसम्म दिमागमा हुन्छ नि त्यो क्या, खाँदाखेरि त्यो फिलिङ आउँछ नि, त्यो चाहिँ मेरोमा छ।
जितबहादुर।
जितबहादुर।
जितबहादुर। ए, उहिलेको हो पर्सको।
दिदी बाजेको नाति पऱ्यो कि काइलाको।
काइलाको। काइला माइला इन्डियामा हुनुहुन्छ नि त।
छ अहिलेसम्म बाँचेको।
काइला चाहिँ हुनुहुन्न, उहाँ चाहिँ खस्नु मेरो आफा चाहिँ। अन्त माइला बाउ चाहिँ हुनुहुन्छ।
ए, माइला छ है?
छ।
जाँदा जाँदै काइला जस्तो आउनु रहेछ नि।
ल सर।
सबैजना हामीहरू सबै बसेर भात बनाउँथ्यो बाटो अनि पिठो दिएर ऊ त्यहाँ ल्याइरहेको थियो।
खुब राम्रो मान्छे, राम्रो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शक्तिमान हो।
शक्तिमान नि ना, माइला बाउले चिन्नुहुन्छ कि?
त्यो ढोलमा छ नि त।
छ नि। ठुलो दिदी छ।
ए, आनी।
आनी। ढोलमा आनी।
आनी।
त्यो ढोलमा चाहिँ जमिन गएको नि।
ढुगेलको माम।
ढोलमा नाना भयो, अन्त मार्साङ पनि होला सायद।
मार्साङ पनि हो।
मार्साङ नाना, ढोलमा नाना हजुर, दुई बहिनी।
दुई बहिनी थियो, दुई बहिनी थियो।
ए, तपाईँ सबै चिन्नु।
उयो घरबारीमा पनि जानु, अब घरबारीमा नि यसो हेर्नु नि।
हजुर, जानु।
घरबारी त उनीहरू पहिला धनी थियो नि, के जिते भएपछि यत्रो अब के घरबारी
के के गरेछ, के के गर्यो है?
खेत थियो त्यो भुच्यातमा।
भुजेतमा त्यत्रो 8 बजी
खेत थियो।
नाम
मेरो चाहिँ बुद्धि छैन, बुद्धिमान हो। अब हामी त जाने बेला भइसक्यो, उनीहरू त अब हामीभन्दा त धेरै बाजे बाजे हो नि।
हेर्नु गाइज, यो चाहिँ बाँस छिलेर चाहिँ यसको बनिँदो रहेछ चट्टाइ चाहिँ यसरी।
दाजुभाइहरू त
बखारी भन्छ अरे यसलाई चाहिँ।
इन्डियामा चाहिँ चटाइ भन्छ, यहाँ चाहिँ भकारी भन्दो रहेछ। अस्ति बोक्नु जाँदाखेरि मैले थाहा पाएँ नि, भकारी भन्नु त यस्तो भकारी के गर्यो।
ए।
अझ अर्को नातिहरू पनि आइपुग्नुपर्छ नि है। सन्तान मास्यो भने पो मास्यो, नमासेपछि त यसरी पलाएर आएपछि त देख्नु पाएँ नि।
हाम्रो चाहिँ 6 जना दाजुभाइ, दुईजना छोरी
माइला छ भने नि। म काइलाको अनि बाउ जस्तै
पहिला पहिला बाउहरू।
उयो यो नानी जस्तो थियो ल, यो नानी आमा त।
ए, म त नाति दिएँ अन्त। कत्रो नि।
यस्तो आउने बित्तिकै यत्रो देख्यो नि त, कस्तो डर लाग्यो।
त्यही त, उयो आलु रोपेको रहेछ छ्याप्पै। मैले भन्थेँ नि क्या, उठेको बित्तिकै पहाड हेर्नु पाऊँ, यस्तो मजाको, त्यस्तो सेम सिन सेम सिनरी। मलाई त साँच्ची नै उयो भएको होला हौ, मलाई बोलाएकै थियो होला यो जग्गामा नि है। कस्तो दामी पिसफुल, पहाडै पहाड, वरिपरि हरियो परियो हो, हावा, खोला पनि रहेछ।
पनि छ।
अँ।
क्या दामी।
त्यही त। पहिला पहिलाको मान्छेहरू, पहिला पहिलाको कुराहरू कस्तो राम्रो लागेको। हामी त इमोसनल पनि भयो।
डराइ डराइ आउँदैछ।
आउँदैछ डराइ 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 डराइ, आसिङले पक्रेर यहाँ।
दामी छ, पहाडमा आएर एकदम शान्ति हुन्छ।
Oh guys, I'm loving it. I'm loving the nature. यस्तो दामी, मजा आउँदैछ। सागहरू रोपेको रहेछ। यो हो फेदा, हाम्रो आखेको गाउँ, आखे ममको। यहाँदेखि यहाँसम्म सबै आखेहरूको बारी थियो अरे हो।
आखे जितबहादुरको चाहिँ बाजे।
बाजे। औ त्यो माथि आलु रोप्थ्यो, त्यहाँ स्याङस्याङमा जाने बाटोमा घर यो हो, यो घर हो। अनि यतापट्टि पिरी चोटमा कौसी।
यहाँ थियो अरे आखेहरूको घर, यो अगाडिको यो जमिनमा थियो अरे आखे। कस्तो लाग्यो, जग्गा खाली रहेछ। पहाडको बिचमा घर बनाएर बस्नु मन छ भने म यहीँ बनाउनु पऱ्यो, किनेर भए पनि नि। मेरो आखेको जग्गा हो, यहीँ थियो अरे हौ घर।
त सधैँभरि यता त बस्दैन होला, तर पनि अब कहिले कहिले आएर नि टाइम स्पेन्ड गर्नु लागि। हाम्रो आपाहरू पनि अब बिहा उता नगएको भए त यतै बस्थ्यो नि, यही जग्गामा थियो अरे हौ घर, यही जग्गामा आखे मामको। अबि कत्रो बढी मच्छर, क्या दामी। हेर्नु त, पहाडै पहाड वरिपरि, ऊ त तल छ खोला।
त्यो बुहारी हामी त कस्तो मिल्ने छोरी पनि त्यस्तो नहुने त्यो काइली बुहारी उहाँ कस्तो नि। दुईवटा छोरी, एउटा मार्साङ ढोलमा एउटा, मार्साङ एउटा, दुईवटा काइलाको। अनि काइला पनि
तब अँगाल मारौँ अलिकति, माया लाग्यो मलाई।
माया त लाग्यो, बातै गर्नु अहिले, बातै होइन, हाम्रो
मेमेहरूको आपाहरूको टाइमको तपाईँ खुसी लाग्यो, आपाहरू चिन्नुभएछ।
मामको कुराले इमोसनल पार्यो।
हामी बालक हुँदा माइतीमा क भन्नु जाने हाम्रो बा। अनि त्यो ढोलमा र मार्साङको आमा भर्खरको छ नि।
उसकै आमा हो।
भर्खरको छ नि।
आमा पनि खस्नुभयो, आपा पनि खस्नुभयो।
खस्यो।
खस्यो।
बुढा भएर खसेको होइन, भर्खरको ही।
हजुर, तपाईँको 72 कि 73 वर्ष भएर चाहिँ खस्नुभयो।
मैले त अहिले 84 पुगिसक्यो।
अन्त
84 नि। माइला बाउ चाहिँ छ, माइला बाउ चाहिँ छ।
ए माइला नि उहीँ पुग्यो।
अँ, वहीँ छ।
माइला अनि काठमाडौँमा थियो त माइला।
पहिला चाहिँ काठमाडौँ।
पहिला त मऱ्यो होला नि। जाउँ न चिसो खाउँ उहीँ बात गर्ला फेरिमा।
होइन, ढिलो हुन्छ नि।
होइन। माम, हामी फेरि
के ढिलो हुनु?
एकछिन बसौँ न त अन्त।
बसिदिउँ न त एकछिन।
जाउँ। Right now I'm feeling that I am the most luckiest granddaughter in this world. के टच छ हौ यो जग्गासँग जस्तो लाग्दैछ। त्यही भएर कि मेरो दिन मलाई जहिले पनि हुन्छ नि कि मनमा मलाई यस्तो पहाडै पहाडको बिचमा बस्नु मन लाग्छ, खोला होस् त्यहाँ, मैले खिड्की खोलेको बित्तिकै मजाको हावा होस्, सेम मैले जस्तो इमेजिन गरेको छु गाइस त्यही हो। तपाईँहरूलाई याद छ होला मैले कति भनेको छु है भिडियोतिर। हेर्नु त, म यो जग्गामा आउनु थियो होला नि त है। I'm feeling so blessed, so, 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 so blessed today. Thank you, God.
ए, यहाँको कुरा गर्दा म अनि सोध्नु मन लाग्यो, यहाँको कुन बाजे हजुर?
जितबहादुर।
जितमान।
उसको काइलाको छोरा चाहिँ।
काइलाको छोरा त्यो आर्मीमा हुने।
ल ल।
ऊ गरुल वर्षको, म घोडा वर्षको। अनि अहिले त्यो काइला
उहाँ खस्नुभयो आफा।
काइला नि खस्यो अरे, बुहारी नि खस्यो अरे।
आफा पनि थियो।
सानो राम्रो सानो थियो क्या बुहारी।
त्यो त पुरा म आर्मीमा निक्लेर हिँड्यो, ऊ चाहिँ आर्मीमा बस्यो, ड्राइभर अनेकै भयो नि।
साइला माइलाहरू सबै देशमा बसेको हाम्रो।
म बुढा भयो, म मर्नु सकेन।
मर्ला नि त्यसरी काला आउँदैन, म त कहिले मर्नु भने कामेर कहिले मर्नु भन्छ, अहिले पातेर सबैले खिस गरे मलाई।
के काइला आउला हो भेट्ला भन्दा भन्दै
उसको जेठा क्या?
आउँछु भन्नुहुँदै थियो, आउँछु भन्दा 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 भन्दै त्यहाँ
माइला जेठा अघि अनि अघि
यो बुढाले बाजेले गर्नु त बाजेले धन्दा नै चर्तेकाल गर्यो, कागजको ठेकदार भयो।
काठमाडौँमा छ जेठा।
अनि हामीले नेवार कुरा सिकाउँथ्यो बाउहरूले, हामी जान्दैनथ्यौँ। अनि हामी हाम्रो काइला बा उहाँ चाहिँ उताको कुरो चाहिँ तामाङ कुरो चाहिँ सिक्थ्यौँ हामी। अहिले तामाङ कुरो एउटातिर गर्छ।
कहाँ गयो आज कान्छाहरू?
यो आखे चाहिँ हाम्रो आखेको साथी हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर।
आफाको दाजुको मित हुनुहुन्छ उहाँ।
के अरे ऊ मेरो बाउ चाहिँ बाउ चाहिँ।
बाउ चाहिँ।
अनि हामी इन्डियामा गएर आसाममा गएर दुःख गऱ्यो अनेकै त्यहाँबाट। अनि एलसीमा हामी भर्ना भएर गयो। अनि एलसीबाट आर्मीमा झिक्यो, आसाम राइफलमा झिक्यो उहाँलाई। अनि मलाई पनि झिक्यो, म चाहिँ अनि बस्दिनँ भनेर आयो।
नातिनीहरू राम्री राम्री छ यस्तो फोन चलाउँछ।
क भन आजसम्म क भन्नु जानेको थिएन। अहिलेको पछिको नाता नातिनी बुहारीहरूले पो क भन्ने, लेख्ने पढ्ने, यस्तो फोन गर्ने मैले नजाने क्या।
गाँजा हामी सँगै एकछिन त्यही घरमा भात खाने बेलामा मात्रै आफ्नो आफ्नो घरमा, अहिले त बस्तु घाँस दाउरा जहाँ जहाँ सँगै। च्याङ्बा भन्ने कागज त छैन।
उहाँलाई चाहिँ भेट्नु भएन आफाहरू।
हजुर हजुर।
कान्छा काकातिर
च्याङ्ग भन्ने त म बिहा गर्दाखेरि, म बिहा गर्दा म भर्खर मऱ्यो भने त्यो मेरो त नाता नाति त 10-12
मऱ्यो होला त नभेटेको नि, नभए आउँछ नि दाजु।
तिमी मिलाइदिउमा गएर बस हतार लगाएर।
कालो आयो भने त
नि कुलमानले कुलमानको छोरा फलितमान चाहिँ भेटेर आयो। घोडा वर्षको रे गरुड वर्षको हाम्रो बुबासँग मात्रै हिँड्थ्यो अरे भनेर आयो।
बात गर्ने
त्यो कुरा होइन, त्यो माइला बुढो हो, त्यो माइला।
माइला।
यहाँ चाहिँ अलिअलि के के मिलेर यो खोलामा बर्खाभरि मान्छे बोकेर तार्नु पर्ने।
कस्तो हुन्छ नि साथी साथी, त्यही अब कति याद आउँथ्यो अरे क्या, कति भेट्नु मन लाग्थ्यो अरे, तर उता गएर उताको उता भयो, हाम्रो आँखै भेट्नु पाएन। त्यही अब कुराहरू गरेर राम्रो लाग्यो यहाँ बाजेसँग। यो खोलामा चाहिँ नि ऊ बाजे र हाम्रो आखे चाहिँ त्यहाँनिर जात्रा हुन्थ्यो अरे। जात्रा भने चाहिँ मेला जस्तो हुन्थ्यो अरे कि, त्यहाँ चाहिँ केटाकेटीहरू डेटिङ यस्तो हुन्थ्यो अरे नि त। अन्त त्यो जात्रामा मान्छेहरूलाई यो खोलाबाट तारिदिन्थ्यो अरे क्या पुल नभएको बेला। अन्त अहिले चाहिँ बल्ल बल्ल कति साल बाद चाहिँ पुल बनिँदैछ अरे भन्दैछ यो खोलामा।
बालादेखि नछुट्ने नछुट्ने केही केही कुरामा केटाकेटी झगडा हुन्थ्यो कि। एकछिन देखिन भने त ऊ आइपुगिहाल्यो, ऊ फेरि म बाटोमा, फेरि मैले देखिनँ भने ऊ फेरि एकछिनमा पुग्थ्यो। माथिबाट वस्तु उताबाट खेदाएर मैले यता लाने, उहाँले खेदाएर ल्याउने, यो पल्लो खोलामा कहिले भेट होला भन्ने त्यस्तो है। साथी साथी त्यस्तो
खाली हात आए तपाईँहरूलाई केही पनि ल्याउनु पाएन।
होइन। हजुर हामीलाई के मैले जम्मा गरेको भए उयो यो धर्मशालभन्दा ठुलो थुप्रो बनायो होला। आखिर के भयो र है? कत्रो कत्रो सम्पत्ति छोडेर गयो। एउटा गाना मैले बनाएको छ, कस्तो भने, लोभ गरेर के गर्नु सम्पत्ति सम्पत्ति, आखिरीमा छोड्नै पर्छ दम्पति।
सही कुरा हो।
बुढाबुढी पनि छुटेरै जानुपर्ने रहेछ भने हामी रुएर पनि के पाउने छ र? लोभ गरेर सम्पत्ति गरेर के पाउने छ र भने यस्तै छ हजुर। भतिज बाजे त यत्रो थियो।
हजुर, ए पसल भने दोकान थियो। हाम्रो माइला बाउको छोरा छ कि?
हजुर हजुर,
यत्रै छ ऊ पनि, बाजे जत्रै छ।
यतिखेर हो भने केही गरेर यहाँ आइपुगिहाल्थ्यो कि त्यो बाजे मेरो चाहिँ।
म 50 इन्डियामा जन्मेर म 50 भयो।
हजुर।
त्योभन्दा कति साल अगाडि हिँडेको थियो बाबा यहाँबाट?
हाम्रो यहाँबाट 23 सालमा हामी हिँडेको।
नेपाली 23 साल।
नेपाली 23 साल।
अहिले कति 77?
धेरै वर्ष भइसक्यो।
हिँड्नु चाहिँ हामी 18 सालमा हिँडेको, आउने जाने आउने जाने गरेर 23 सालदेखि चाहिँ हामी उताको उतै बसिरहेको। हाम्रो हजुरको बुवा, हामी 23 सालदेखि चाहिँ अनि यता नआएको।
हजुर,
हामीसँग छुटेर पछि आर्मीबाट के भएको थियो बुढो यहाँ।
हल्दी रहेछ नि यहाँ, टाढोबाट मकमक गनाउँदैछ।
पछि त यस्तो काम छ।
ल ल ल,
पानी पनि तपाईँ काम गरिरहेको हुन्छ।
बोजू त 84 वर्ष अरे अहिलेसम्म।
अहिले 84मा गाईमा 84 सक्छ।
कस्तो स्ट्रङ।
जस्तो हाम्रो आमाहरू छिटो खस्यो होइन, अहिले मनमा यस्तो लाग्छ हेऱ्यो भने मतलब यति त बाँच्यो भने पनि राम्रो लाग्थ्यो।
त्यस्तो लाग्छ त। अझै तिम्रो आमा झन् बाँच्यो, हाम्रो आमा झन् कति छिटो खस्यो। तर त्यस्तो लाग्थ्यो मलाई पनि क्या, अरूहरू देख्दा चाहिँ।
अहिले पनि यस्तो हेऱ्यो भने मतलब यति उमेर तक बाँचिदियो भने कस्तो राम्रो थियो।
त्यस्तो लाग्थ्यो।
नि ट्याट कस्तो मजाको जग्गामा हेर्न।
यहाँको आलु दामी हुन्छ नि फेरि, उता जस्तो होइन।
यो
उता त निक्लेकै छैन रहेछ नि भुरुङ्गातिर त आलु।
यहाँ चाहिँ यो त अगाडि रोपेको भएर पो निस्किने बेलै भएको छैन।
यहाँबाट फेदाको आलु खाँदैछु, आज टेस्ट गर्दैछु। मेरो आपा र आमाहरूले खानुभएको थियो। आज धेरै साल धेरै धेरै साल बादमा आज छोराले पनि यो फेदा गाउँको आलु टेस्ट गर्दैछु।
अर्ग्यानिक आलु, not only छोरा, नातिनीले पनि, सबैले हामी सबैले नातिनी। कस्तो लाग्यो आलु?
अब हाम्रो
दामी नि अर्ग्यानिक आलु।
मिठो भयो भन्नु।
कति खायो हामीले फेदाको यताको अर्ग्यानिक आलु कस्तो टेस्ट हुन्छ, दामी।
काका
आँखाको गाउँको।
श्यामा।
उनको आमा
जितबहादुर बाजेले के गरेको होला भन्थ्यो। हामीहरू चाहिँ पर्साब जमसिङ घिसिङ त्यति जम्मै आउँथ्यो। ऊ त्यो जङ्गलमा छ।
अनि जितबहादुरको भस्मी, जितबहादुरको भस्मी भन्छ नि त।
माथि नि।
गाउँमै छ।
हामी त आलु लिन जितेको भस्मीमा आइपुग्यो भन्छ।
नाम चाहिँ अहिलेसम्म छ।
जितेको भस्मीमा आइपुग्यो हामी भन्छ।
जिते भस्मे भने चाहिँ हाम्रो आप्पाको चाहिँ आखे।
अनि
हामी यहाँ खेतमा आलु रोप्नु ऊ माथि पुग्छ नि त लेखमा।
अनि फेरि यो पाइन भने हो माथि गोल्पामा उनीहरूको गोल्पाको सारा उनीहरूले पर्सा बस्नेले जति पाउँछ त्यति त तपाईँहरूको माथि छ फेरि।
जग्गा छ नि माथि हो।
हाम्रो मामले चाहिँ यहाँनिर के ठुलो पिपलको रुख थियो हाम्रो गाउँमा भन्नुहुन्थ्यो अरे कि, अन्त त्यो रुख उयो गरेर चाहिँ अहिले मन्दिर बनाएको रहेछ यी मन्दिर। गाइस, अब चाहिँ हामी फर्किँदैछ यहाँबाट, फेदाबाट हो। अन्त यहाँनिर चाहिँ यत्रो ठुलो ह्याङ्गिङ पुल हो कि के पुल भन्छ यसलाई?
यो झुलुङ्गे पुल।
झुलुङ्गे पुल छ यी, हेर्नुहोस्। सिमु जाँदैछ, उसको रिल्स बनिँदैछ। क्या दामी, मलाई त पुरा डर लाग्छ पो त्यस्तोतिर। तर यो त अलिक रड खालके रहेछ नि, कस्तो हल्लिँदैछ लक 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 गर्दै। छेवाङ नउफ्रिन। अरे हेर है।
सिमु डराउँदैन, पक्रिनु पर्दैन त, यत्रो ठुलो ब्रिज।
हो, आसामतिर कस्तो पातलो पातलो हुन्छ ह्याङ्गिङ ब्रिज।
त्यही त नि, त हिँडेको त नि।
म त हिँडेको छुइनँ नि त अहिले पनि।
ल हिँड हिँड हिँड, यस्तो नपक्रिकन हिँड, यति डराउँछ हेर्न।
ओ, कस्तो हल्लिँदैछ।
ल यो केही हुँदैन, ल डर भगाउनु पो पर्छ त। कहाँ भयो भाँचिन्छ त?